ल साथीभाइ, अहिले चाहिँ है पुष्पाको पुच्छरहरू पनि धोइसकेँ है। अब चाहिँ पुसपास गरिदिँदैछु। अनि अब चाहिँ सेकिदिनु पर्नेछ पुष्पालाई, पानी पनि ल्याइराखेको छु। अब चाहिँ तपाईँहरूलाई यसो सेकेको ओरेको पनि देखाउँ भनेर नि, निकै भएको थियो है नदेखाएको। अनि चाहिँ तपाईँहरूलाई आज देखाइदिउँ भनेर है। हिजो निकै लङ टुर गरेको छ नि त, झन्डै आउनु जानु 40 किलोमिटर जस्तो गरेको छ नि त यसले। अन्त चाहिँ यसो आज चाहिँ ढाडहरू सेकिदिउँ भनेर नि। यो पुच्छरहरू चाहिँ धोइसकेको है, यता केसहरू सबै धोइसकेँ। अब चाहिँ सेकिदिने हो। यता ल्याऊ त क्यामेरा। क्यामेराम्यान अलिक ढिलो आउनुले गर्दाखेरि चाहिँ ढिलो भयो। तातो पानीले चाहिँ सेकिदिँदैछु। यहाँ चाहिँ अलिकति पिल्छाएछ यसले, के गरेर पिल्छायो? गोठमा दलेछ क्या हो ढाड। नुन पानीले यो सेकाइ चाहिँ नुन पानीले हुँदैछ पुष्पालाई। पानी पनि एकदम उम्लेको पानी हो। ढाडहरू चाहिँ यसरी बेला बेला सेकिदिइरहनुपर्छ। तपाईँहरूलाई यसो हर्स राइडिङ चाहिँ लङ टुर गर्नु मन छ भने चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। यसो टाढा टाढा कतै अब तपाईँहरूलाई जानु इच्छा छ भने घोडामा चढेर है तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। किनभने हामी आजकल चाहिँ टाढो टाढो पनि जान्छ। हिजो पनि सिल्लरी पुगेर आएको है। हिजो पनि सिल्लरी चाहिँ राइडिङ गराएर आएको है। अब तपाईँहरूलाई पनि त्यतातिर जानु इच्छा छ भने, कहीँ गर्नु इच्छा छ भने भइहाल्छ त्यो पनि है, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। पुरा सर्भिस हुँदैछ आज पुष्पाको हिजो हिँडेकोले। ल साथीभाइ, अहिले चाहिँ अर्को साइडबाट सेकिसक्नु आँट्यो है। अब चाहिँ यो लास्ट लास्ट सेकिदिएको, अब चाहिँ यसको सेकाइ सकियो।
के भयो, गरम?
सेकिदिएको।
ए।
सानो आजको पुष्पाको तपाईँहरूलाई सेकेको अपडेट दिएको है। ल, हेर्दै गर्नुहोस् है।